सिंहदरबारको घुम्ने मेचमा बसेका अन्ध मान्छे जस्ता दिमागभरि खुराफाती दिमागभरि नेपाल विरोधी चिन्तन लिएर अगाडि बढेका ती कुतत्वहरू विरुद्ध पनि हामी तपाईसँगै छौँ। अब भ्रष्टाचारी को छ होइन, को छैन भनेर खोज्नु पर्ने हो, दिउँसै लालटिन बाल्नु। मलाई एउटा भनाइ सम्झना आउँछ, धेरै अगाडि तपाईहरूले नाम सुन्नु भएको होला, ब्रिटेनका एउटा प्रख्यात लेखक जर्ज बर्नार्ड शा, जो त्यहाँको पार्लियामेन्टको मेम्बर पनि हुनुहुन्थ्यो। उहाँले पार्लियामेन्टलाई एड्रेस गर्दै भन्नुभएको थियो, कहिलेकाहीँ त मलाई यस्तो शङ्का लाग्छ कि जसले मलाई यो नयाँ नयाँ कोट दिएको छ त्यो कोट पनि घुसको पैसा त होइन भनेर शङ्का लाग्छ भन्नुभएको थियो। त्यसो भएको हुँदाखेरि यहाँ पवित्रता 24 क्यारेटको शुद्ध मान्छे खोज्नुभयो भने तपाई पागल हुने खतरा छ। अनि भ्रष्टाचारी विरुद्ध बाघ नै एक समयमा गर्जनेहरू अर्को समय जाँदा फेरि समयको कथा फेरिन्छ, नयाँ पटकथा लेखिन्छ। हेर्दा हेर्दै भ्रष्टाचार विरोधी अभियान चलाएको त्यो राजनीतिज्ञ 10 वर्ष अगाडि फाटेको गोल्ड स्टार जुत्ता, एउटा दयनीय पोसाकमा फ्याङ्लो झोला बोकेर यतै कतै फुटपाथमा चिया खाएको तपाईँको त्यो नेता त्यो साम दाम दण्ड भेद सबै विरुद्ध लड्छु भनेर कमिटमेन्ट गरेको त्यो योद्धा 20 वर्ष पछाडि तपाईँलाई BMW कारमा बङ्गलामा बसेर तपाईँलाई समाज रूपान्तरणको गफ दिइरहेको हुन सक्छ। त्यसो हुँदाखेरि यो हिपोक्रेटिक समाजका हिपोक्रेटिक लिडरसँग यसो भनौँ, सावधान साथी हो, बी केयरफुल। अब काग कराउँदैछ, पिना सुक्दैछ, कुकुर भोक्दैछ, हात्ती लम्किँदैछ। त्यसो भएको हुँदाखेरि राष्ट्रलाई लेन्डुप दोर्जेले जसरी लिलाम बढाबढ गरिरहेका छन्, मलाई धेरै भाषण भूषणमा सोख छैन। मैले आह्वान र अपिल गर्ने कुरा केवल यति हो, यदि हामी सच्चा देशभक्त हौँ भने साथी हो, हाथीमा हात राखेर आजैदेखि कसम खाउँ, हामी भ्रष्टाचारी विरुद्ध, अत्याचारी विरुद्ध, राष्ट्रघाती विरुद्ध, देशद्रोही विरुद्ध शिरमा कफन बाँधेर खडा हुन सक्छौँ कि सक्दैनौँ? सवाल यो।